हेलो नमस्ते साथीहरू, आज पनि एउटा भिडियो लिएर आइसकेको छु। आज के छ भने, आज भने हामी पहिला म सुरुमा आउने बेलामा चाहिँ हामी सँगै बस्ने कि दिदी र एउटा दाई जितेन दाई र नेपाल जानुभएको थियो होइन। उनीहरू चाहिँ हिजो भर्खरै आउनुभएको थियो होइन यहाँ। अनि त्यसपछि उनीहरूले हाम्रो सामान चाहिँ केही ल्याइदिनु भएको थियो होइन। अनि पठाउने चाहिँ मेरो दिदी हुनुहुन्छ काठमाडौँमा, दिदीले पठाउनु भएको थियो। अब त्यो पनि सामानहरू के के ल्याएछ भनेर म अनबक्सिङ पनि गर्छौँ, देखाउने छौँ। र विशेष गरी चाहिँ मेरा युट्युबका फ्यामिलीलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि मेरो भिडियो कहिले आउँछ भनेर प्रतीक्षामा बस्नुहुन्छ। त्यही पनि राम्रो नराम्रो भए पनि हेर्नुहुन्छ र होइन। अहिले चाहिँ पानी परेको अवस्था छ होइन। अनि मैले सामान चाहिँ यति लिइसकेँ, यो चिकन एन्ड मसरुम अनि त्यही पोर्कहरू लिएछु होइन। हेर्दै जाउँ कस्तो हुन्छ।
कस्तो भयो त नेपाल बसाइ?
हेलो नमस्ते।
सेरेको भ्लग फेरि आजकल हरायो।
हेलो बेन्सी।
मेरो एडिटरहरू अरूले चार पाँचवटा हालेछ त दिएको।
दिएको त हेरेँ।
हेलो।
नमस्ते, स्वागत छ तपाईँलाई।
के भन्दै?
यो मेरो फर्स्ट हो।
तपाईँको भ्लग हो?
यो चाहिँ मेरो फर्स्ट।
ल मासु पाक्दैछ। ल बेन्सीले एउटा गीत गायो ल।
तर त्यो डकुमेन्टहरू पुरा गर्न छ भन्दै थियो के अरे।
अघि भर्खरको छ नि यहाँ, मैले देखाइदिएँ।
कस्तो भयो त नि जितेन्द्र नेपालको बसाइ?
यही पैसा आउँछ अनि यहाँ महँगो
रमाइलो?
दारू खाने बस्ने।
ओ my God.
दुध खाने होइन?
जाँड खाने।
जाँड खाने।
कति राम्रो।
पोखरा ल्याउने नि काठमाडौँ जाने?
पोखरा त भएको।
काठमाडौँ घुम्दै जाने कि डाइरेक्ट पोखरा?
के बस्नु छ त्यहाँबाटै त्यहीँ एयरपोर्टबाटै।
दाइ तपाईँको कहाँ अरे पोखरा? हामी घान्द्रुक पुग्यौँ नि।
त्यसमा देखेँ, घान्द्रुकको देखेन मैले, माथि त्यो ट्राउटको त देखेको थिएँ।
मैले तपाईँहरू मैले गुगलमा हेरेको थिएँ कि तपाईँहरू त्योमा बसेको। ल अब बन्दैछ, अब दिदीहरू चाहिँ त्यही हो, मैले देखाइहालेँ होइन।
तपाईँको कला देखाइदिनु नि त।
कस्तो कला? कला त छैन, म जिरो कला।
फोटोहरू देखेन मैले।
हाल्दैन फोटो, फोटो म खिचेँ त्यसको त त्यो होमस्टेको त खै हेर्नु।
17 प्रो लिनु होला नि त अब।
ए चाहिएन दाइ।
यसलाई मारेलाई ट्रकले कुट्ने योपालि।
अब मेरो ऊ छैन, झोला वेट छैन। अनि उता उहरूले लिएको थियो नि त सबिनाहरूको हेमिल्टन, अनि यति के मात्रै
दियो नि।
किन नदिस् त नि ड्राई त सिल्को अनि।
हो त्यस्तै हुन्छ। यहाँ चाहिँ अचार बन्दैछ, करेला अचार। अनि म चाहिँ भेज हो गाइज।
भेजमा करेला छ, अचार छ।
मैले त्यो फोन गरेको फोनै उठाएन, बियर ल्याउनु कि नल्याउनु भनेर। खान्छ बेन्सी, बेन्सी गीत गाइदियो नि त एउटा अङ्कललाई।
लाले दाइले सलामे ठोकेर सिटीमा र छोराले ठोकेर गएकै कुकुरे। लाले दाइले सलामे ठोकेर सिटीमा र छोराले ठोकेर गएकै कुकुरे। गएकै कुकुरे लाले कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा। लाले गएकै कुकुरे लाले कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा। मन जित्यो मायाले पहिले नम्बरमा।
ल बेन्सीले गाएको कपिराइट लाग्यो भने झ्याउ हुन्छ है। कसले सिकायो तिमीलाई? हँ, कसले सिकाएको भनिदियो त ल, भनिदियो न। आफै जानेको।
तपाईँ मलेसियामा कति बेर जानुहुन्छ?
यहाँबाट सिन देख्न सक्नुहुन्छ।
हावा।
वान वे त 1300 कति महँगो भाइ। सँग पनि मासु खान पाउँछ जाऊ।
के खाने के अरे? को स्प्राइट?
मेरो आफैको खान्छु।
तिमी बहिनी? त
म स्प्राइट खान्छ।
अनि मेरो बेसीमा वाटरमेलन खान्छु। वाटरमेलन छ।
जितेन के खाने?
अँ, वाटरमेलन काट्दैन रे बेन्सीलाई।
को? ए होइन तिमीलाई हो तिमी।
Triangle watermelon.
कसैलाई करेला मन नपर्ने।
Watermelon.
नखानु नि त।
मेरो खोइ।
खोर्सानी देखेर खान मन, देखेर खान मन लाग्ने खायो भने नि एउटा के कति एउटा खोर्सानीलाई नखाएर नखोर भन्छ।
यो फ्लावर स्मेल भएन।
ल बहिनी खान मन लाग्दो खाइदिनु। ए बच्चा खाइ के होला?
छ दाइ नाचेको चाहिँ त्यत्रो।
बहिनीले नाच्दै नाच्दैन बरु। यसको हालत पनि त्यस्तै भयो।
के हो र दाइ, म त्यत्रो स्टेजमा नाचेर नेपाललाई रिप्रेजेन्ट उता क्यानाडामा गएको
खै
होइन बुच्ची के
बुच्ची त नेपालमा
ए राममा कति धेरै तल जम्मा।
अनि अर्को चाहिँ अङ्कलको छोरालाई खोज्यो भने क्या, त्यो चाहिँ कहाँ छ त?
नेपालमा छ क्या।
के गर्यो?
So many.
कस्तो मैले सोच्दैन है सानोदेखि सोचेँ क्या,
यता के दुईटा
ल ल ल,
वहीँ इन्जिनियर गर्ने भए सँगै बसेर है कति राम्रो लाइफ चल्दैन त भने क्या।
बेन्सी हामीलाई कति धेरै हेर बेन्सी हामीलाई,
अचम्म इन्जिनियरहरू यता नि यता नि
बेन्सीलाई खै धेरै।
यसलाई चाहिएको कि यसलाई
हेर त इन्जिनियर रहेछ क्या।
म त खान्न क्या धेरै त।
धेरै भयो क्या यो यत्रो लिएर आयो।
म त भए को खान्छ यो चट्ट कपाल सपाल काटेर हिरो भएर हिँडे त हुन्थ्यो।
हिरो भनेको के रे, यो पत्ता यसरी पत्ता किनेर भए पनि जित्छ।
अझै वाटरमेलन।
तिनीहरूको यत्रो पावर छन्, सक्दैन।
अझै वाटरमेलन।
मानिसको
बालेनको पावर भनेको फेसबुकलाई मात्र हो।
यो
अन्धभक्त विदेशी छन् के बालेनको सबै, मतलब I mean हामी जस्तो के बाहिर बसेका हुन युवाहरू पनि छन् नेपालमा, नभएको होइन।
हुन्छ। उहाँ चाहिँ फेरि सबै
ओ बेन्सीको नयाँ जुत्ता, आहा कति राम्रो।
मेरो दिदीको।
दिदीको हो?
ए नयाँ रे दिदीको भन्ने हुन्छ।
ल लगाएर देखाउ त ल,
ब्रान्ड न्यू हो, दिदीलाई सानो भएर बहिनी
लगाएर देखाउ त ल, देखाउ, लगाएर देखाउ।
दिदीको नभन, मेरो भन न, म लान्छु है।
ओहो
मलाई दिदीले दिएको भन न।
ल दामी देख्यो बेन्सीलाई। ल मलाई ल्याऊ एउटा है, तिमी एउटा म एउटा है, हुन्छ?
पानी पो नआउँदा बसी बसी नआउनु।
यो केटीलाई।
हुन्न, उसले छेक्दैन
केटीलाई।
केटीलाई हो?
अनि पर्छ भित्र हाल्ने।
हो ल ल केटीलाई रे।
ल धन्यवाद, फेरि भेटौँला,
पहिला हल्का
ल ल बाई बाई।
बाई।
छिट्टै भेटौँला भन।
भन न अनि छिटो भेटौँला भन न अनि।
See you soon भन।
ल सो गाइस, अहिले चाहिँ हामी सरिता दिदी र जितेन दाईले सामान ल्याइसक्यो। हामी अब चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। के के पठाइदिया रहेछ दिदीले नेपालबाट होइन, काठमाडौँबाट। ईशा दिदीले हामीलाई चाहिँ लुगाहरू होइन, हेरौँ, लगभग
कति केजी छ? 15 20 15 10 8 केजी छ।
7 केजी जति, 7-8 केजी रहेछ।
ए 7 कस्तो हेभी लाग्यो।
ल खोलौँ त हेरौँ के छ।
10 केजी जति छ होला।
निकाल्नु नि त्यही भएर।
ल यो स्वेटर हेरौँ एउटा, यो चाहिँ एउटा यो स्वेटर, अनि अर्को यो चाहिँ दाइ र मेरो लागि एक घन्टा लगभग यसलाई पर्छ होला 4000, 4000, 7-4
फर्स्टमा यहाँ छ है जाडोमा।
यो चाहिँ दामी छ कि,
हजार, 4-4 हजार रहेछ।
दामी रहेछ।
अनि अरू के छ, नेपालबाट आएको सामानहरू चाहिँ देखाउन गइरहेछ।
अब अरू
दामी।
अनि अर्को रहेछ मेरो लागि ज्याकेट। खै यो ज्याकेट चाहिँ आमामा यसरी गरौँ लगभग 4 किलो जति, ए 4 किलो चाहिँ नहोला, के हुन्छ कति 1 किलो जति होला।
हेभी। एक किलो जति होला, राम्रो छ ज्याकेट।
ल हेरौँ यो पनि जाडो महिनाको लागि, अहिले चाहिँ गर्मी महिना छ, यति हो मेरो लागि। अरू तिमीहरूको देखाउ ल के के ल्या।
केटीहरूको होला।
कहिले तपाईँको
खोल्नु न।
कता कता छ अब। यो चाहिँ साडी है,
साडी
साडी?
ब्लू।
ब्लू कलरमा।
साडी यो चाहिँ साडी रहेछ एउटा।
यहाँ छ साडी अर्को।
सेम डिजाइन तर डिफ्रेन्ट कलर।
फेरि पनि अर्को साडी होइन, साडीको ऊ हो क्या हो,
ग्रिन के
पसल राख्ने साडी।
जस्तो त
राम्रो छ है साडी, मन पर्यो।
अरू
दुईटा साडी भयो।
यो साडी भयो,
पेटीकोट रहेछ, साडीसँग लाउने पेटीकोट।
पेटीकोट नि ल्याएर रहेछ। ल
के
त्यो पनि त्यो ब्लूको लागि होला।
यो चाहिँ म मेरो लागि होइन,
ए अँ, यो नि पेटीकोटै रहेछ।
ए यहाँ पनि रहेछ।
कति धेरै पेटीकोट त।
पेटीकोट दुईवटा पेटीकोट होइन।
ए हरियोको लागि होला यो है।
यो ब्लूलाई यस्तो
के हो त्यो?
भित्री
टल्कनेवाला नै के फेरि है, ठ्याक्कै साडीसँग मिल्ने।
त्यो पनि पेटीकोट हो।
कलर अनुसार होला नि त्यो।
कलर ग्रिनलाई कि ठ्याक्कै ग्रिन टाइपको होइन।
यो एउटा
पेटीकोट
तिनवटा साडी, तिनवटा पेटीकोट।
तिनवटा साडी
यो चाहिँ यस्तो अर्को फुलबुट्टे।
ए अनि यो पिङ्कलाई पिङ्क भयो नि।
तल यसो गरेर देखाउने कि। ल तिनवटा साडी रहेछ होइन। लाएर हिँड्ने हामी तिनजना।
तिनजनालाई
अब तिज आयो होइन, तिजमा लाएर हिँड्ने अब तिनजना।
ए यो त उस गरेको रहेछ नि, लगाएको अरे।
ल ल अरू अरू देखाऊ भयो।
तपाईँको झोला छ न यहाँ छ न, निकाल्नु न।
अरू अरू के छ? ए
मेरो के के थियो?
मेरो लागि कुर्ता आइपुग्यो रहेछ।
कुर्ता,
नाइस।
हेर्नु कुर्ता
कुर्ता हो।
छ कुर्ता
पिङ्क
पिङ्क। मेरो चाहिँ के भन्छ यसलाई, वाइट।
व्हाइट,
व्हाइट।
ए व्हाइट कलर कुर्ता रहेछ।
ए वाउ, सल चाहिँ दामी छ त यसको त।
यो यसको सल कुन हो? रातो हो।
यो त
त्यो सल होला यसको चाहिँ दामी रहेछ है सल। हेर्नु त।
उठेर देखाउनु पऱ्यो नि। ल
हेभीवाला रहेछ सल नै, यहाँ पनि राम्रै
कुर्ता जस्तै भयो त्यो त।
कुर्ता होइन साडी जस्तै भनौँ न।
ए साडी जस्तै।
साडी जस्तो।
ल
सल ओढेर बस्छ।
अरू के के रहेछ ल?
सुरुवाल हो।
सुरुवाल,
के
यो चाहिँ जुत्ता रहेछ होइन। यो चाहिँ दाईको लागि जुत्ता, दिदीले पठाएको दाईको लागि जुत्ता, नाइकको।
झुम्का।
झुम्का नै रहेछ त यहाँ त।
यो चाहिँ नाइकको जुत्ता रहेछ है दाईको लागि।
यता बगा न, यस्तो साइड गरौँ।
ए झुम्का
झुम्का नि पठाएको रहेछ।
मसँग चाहिँ तिन तिनवटा आयो।
अरू अरू के के ल्या ल
यस्तो ठुलो
होइन कि यो तिनवटा भनेको कि यो त भिडियोमा
हेरौँ न यहाँ। ए हेरौँ
यो के छ?
देखाउनु। ए अझै छ अर्को
छ
पेटी ए के अरे
स्वेटर के हो?
T shirt,
blouse, ब्लाउज भन्थ्यो कि।
ए ब्लाउज जाडोमा लाउने।
ब्लाउज, यो चाहिँ ब्लाउज
ओके नाइस नाइस।
यो अर्को अनि दुईजनालाई कुन्टा।
त्यो पनि होला।
अनि यस्तो गरेर देखाउनु पऱ्यो क्या, ब्लाउज एक कुन्टा।
ए यो त ऊ त्यसको सुरुवाल हो।
ए लास्टमा म यो सरप्राइज, तपाईँलाई थाहा छैन होला।
थाहा छ मलाई,
थाहा छ र के हो
के हो?
थाहा छ।
र?
छाता जस्तो लाग्छ, छाता।
छाता, नेपालबाट छाता मगाएको मैले।
अब
यहाँको एकदम नहुने के अरे चाहिँ राम्रो।
यति धेरै सामान त ल्यायो होइन, अनि दिदीलाई युट्युब मार्फत के भन्न चाहनुहुन्छ तपाईँ दुईजनाले?
एकदम धेरै धेरै धन्यवाद दिदीलाई, माया गरेर यति धेरै सामान दुःख गरेर है पठाइदिनु भएकोमा भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिदी, समय मिलाई मिलाई सपिङ जानुभयो।
सानो बाबुसँग कति झ्याउ गरी गरी है बिचरा।
ल आजको हाम्रो अनबक्सिङ यहीँ सकियो।
ल
अब अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ
ल्याइदिने मान्छेलाई पनि धन्यवाद भन न।
ल ल्याइदिनु मान्छे
ल्याइ
सरिता दिदीलाई नि
सरिता दिदीलाई नि धन्यवाद।
सरिता दिदी र जितेन दाईलाई विशेष विशेष धन्यवाद। फेरि सहयोग गर्ने मौका पाऊँ हामीले पनि होइन। यति भन्दै
आजको भिडियो यही।
आजको भिडियो।
चस्मा देखाएन यिनीहरूले एउटा मेरो।
खोइ
चस्मा
चस्मा खै?
चस्मा चाहिँ अब लगाएपछि ए चस्मा यता,
ए यहाँ रहेछ, यता झिकेर राखेको रहेछ हजुरले।
चस्मा छ नि त मेरो,
अनि
चस्मा नि यहाँ रहेछ। यो चाहिँ दाईको लागि चस्मा,
लगाइदिनु,
गुच्चीको चस्मा।
गुच्ची
गुच्चीको चस्मा।
लगाइदिनु न हजुरले।
लगाउनु त खोइ।
म हिरो देखेँ भने फेरि क्यामेरामा फेरि आम्मामा सबै बोतललाई पनि राम्रो देखायो कि फिल्टर गरेर। ल गुचीको चस्मा।
गुचीको चस्मा
ल यति भन्दै
ल।
आजको भिडियो यहीँ समाप्त। अर्को भिडियोमा भेटौँला। सबले bye bye.
Okay, bye bye.
Bye, good night.
By.